तपाईँको दिन कसरी बित्छ भन्नु न भनेर एउटा बहिनीले लेखेर पठाउनु भएको छ। अरूहरूले पनि मैले कसरी बिताउँछु मेरो जीवन दिनहरू भनेर है। मैले के गर्छु भन्दाखेरि बिहान 5:30, 5, 5:30तिर बिउजिन्छु। अनि आएर तल आएर हतनपत्त पहिला कफीलाई पानी बसाल्छु, अनि कुकुरलाई बाहिर निकाल्छु। अनि कफीको पानी तानी राख्दाखेरि अन्डा उमाल्छु, उसिनिन्छु, उसिन्छु कुकुरहरूलाई, आफैलाई पनि। अनि त्यही बेलामा चाहिँ नि बच्चाहरूलाई नास्ता बनाएर खुवाउनुपर्छ नि त, त्यतिखेर नास्ता तयार गर्छु। त्यही गरिरहँदा कफी पनि ठ्याक्क बन्छ। कुकुरलाई भित्र लिएर आउँछु। कुकुरभित्र बाहिर चाहिँ हल्ला गरेर फेरि छिमेकीलाई डिस्टर्ब हुन्छ भनेर अन्डा दिएर भित्र लिएर आएर राख्छु। अनि त्यसपछि ठ्याक्क बच्चाहरूलाई नास्ता बनाएर 6 बजीसम्म त उनीहरू उठिसक्छन्, तल आएर नास्ता खाइरहँदा, कफी खाइरहँदा, गफ गर्दै। अनि त्यो बेलामा चाहिँ म फोन हेर्छु। हेर्नु त हुँदैन, 7 बजीभन्दा अगाडि नहेर्ने भनेर भनेको, त्यो पनि सकिँदै सकिँदैन। अनि के के म्यासेज आएको छ, को कसको के के छ भनेर हेर्छु, सर स्क्यान गर्छु। अनि केही अर्जेन्ट छ, कसैको क्राइसिस छ भने चाहिँ नि अब नेपालको हो भने 1166मा फोन गर्नु भनेर मेसेज पठाउँछु होइन। अथवा के के सोध्नु भएको छ लिङ्कहरू, सबैजनाको यति धेरै एन्सर क्वेसनहरू आइरहेको हुन्छ, सबैको एन्सर मैले दिन भ्याइरहेको हुँदैन। त्यतिखेर एकछिन स्क्यान गरेर अबाउट 10देखि 15वटा मेसेज चाहिँ मैले बिहान हेर्छु है। अनि त्यसपछि बच्चाहरूलाई खाजा नास्ताहरू सबै बच्चाहरूलाई एसिस्ट गर्छु, प्याक गर्न उनीहरूले गर्छन्। अनि उनीहरू तयार भएर स्कुल गएपछि अनि 7:30 बजेर गएपछि 7:30देखि 8 बजे अथवा 8:30 बजे मेरो काम सुरु हुन्छ, बिरामी हेर्ने घरैबाट गरिरहेको हुन्छु। अनि त्यो बेलामा चाहिँ मैले रेकर्ड गर्छु है भिडियोहरू, यदि उज्यालो छ, राम्रो छ, मेरो मुड छ, अब ठिकै छ भन्ने चाहिँ। अनि त्यही बेलामा चाहिँ पोस्ट पनि गर्छु क्या भिडियोहरू बिचमा। बिहान अफिस सुरु हुनुभन्दा अगाडि चाहिँ दुई चारवटा पोस्ट गर्थेँ टिकटकमा, अब चाहिँ नै चेन्ज हुन्छ। अनि त्यसपछि अब बिरामी हेऱ्यो दिनभरि, बेलुकासम्म 5-6 बजीसम्म हुन्छ, 5 बजीसम्म त बिरामी नै हुन्छ होइन। घरबाट काम गर्ने भएर चाहिँ अलिकति सजिलो छ, नत्र म काम गर्ने टाढा ठाउँ चाहिँ अलिक टाढा छ, बुढा काममा जान्छन्। अनि दिउँसो मिलाएर चाहिँ नि खाजा खान्छु। त्यही बेलामा हिँड्ने, बिचमा एक्सर्साइज गर्ने, जम्प गर्ने, के के गर्ने हुन्छ नि त्यो अलिअलि गर्छु। अनि बेलुका पख पनि खाजासाजा खाना बनाउँछु, बुढा पनि आउँछन्, अनि मिलेर खाना बनाउँछौँ बच्चाहरूलाई दिएर। अनि 7 बजीसम्म सबै सकेर 7देखि 9 चाहिँ बच्चाहरूसँगै टाइम बिताउनको लागि स्कुल उनीहरूलाई ओछ्यानमा नगएसम्म यसो गर्छौँ। अनि त्यसपछि अब सकभर अब त्यही इन बिट्विन त्यही 5देखि 7 बजीको बिचमा चाहिँ अलिअलि भिडियोहरू अपलोड गर्छु। अनि त्यो बेलामा चाहिँ अलिअलि क्वेसनहरू आएको छ भने एन्सरहरू गरिदिन्छु। अब अनि यतिकैमा जान्छ मेरो काम भएको दिनमा। अनि त्यो बेलामा चाहिँ नि बाहिर जाने, बाख्रालाई पानी दिने अथवा जनावरहरूलाई टेक केयर गर्ने यताउता त बिचमा छँदैछ होइन। अनि दिउँसो लन्च चाहिँ नै प्रायः मिलाएर खान्छु होइन। अनि कहिलेकाहीँ मम्मीसँग खान्छु, मम्मीले खाना मिठो बनाउनु भएको छ भने बोलाउनुहुन्छ खाना, मम्मी छुट्टै खानुहुन्छ नि त, मम्मी छुट्टै बस्नुहुन्छ होइन, म छुट्टै छु नि त। अनि त्यसपछि अब मेरो काममा चाहिँ कस्तो खालको इमर्जेन्सी अर्जेन्सीहरू कहिलेकाहीँ चाहिँ निन्द्रा पर्दैन, कहिलेकाहीँ चाहिँ कस्तो कस्तो हुन्छ भने कोही कोही साथीहरूले धेरै टाढाबाट, नेपालबाट बाहिरबाट कहाँबाट चाहिँ यस्तो हिंसा भएको सम्बन्धहरूमा भएको, त्यहाँबाट कसरी रेस्क्यु गर्ने भन्ने खालको क्वेसनहरू आइरहेको हुन्छ। त्यस्तोलाई चाहिँ नि कोअर्डिनेट गर्दा गर्दै होइन, नम्बर दियो, यसलाई फोन गर, यो गर, त्यो गर भनेर लोकल त्यहाँको मान्छेको कोअर्डिनेट गर्दा गर्दै जान्छ। कसैको चाहिँ ल म त मर्न लागेको यस्तो भयो, कसरी बाँच्ने होला भन्ने खालको। हाम्रोमा इमर्जेन्सी भनेको मानसिक रोग योसँग डिल गर्ने इमर्जेन्सीमा चाहिँ नि मर्छु र मार्छु अथवा हिंसामा छु, यस्तो भइरहेको छ, बच्चा दुर्व्यवहार बालको अथवा वृद्धको दुर्व्यवहार त्यस्तोहरू हुन्छ। अनि कसै कसैको चाहिँ नि औषधि खाइराख्नुपर्ने, अब मैले डे टाइममा हेर्ने चाहिँ नि औषधि खाइराख्नुपर्ने मान्छेले छ नि कुनै खालको जटिल खालको मानसिक रोगहरूको चाहिँ नि लामो समयसम्म औषधि खानुपर्ने हुन्छ, औषधि खान छोड्यो होइन भने चाहिँ नि पुरै विक्षिप्त नै हुन्छ कि लक्षणहरू यति धेरै हुन्छ कि घरमा झगडा गर्ने, जेल पर्ने, हस्पिटल भर्ना हुने होइन, अथवा आफूले आफूलाई जे पाए त्यही गर्ने, अर्कोलाई हानि गर्ने, त्यस्तो यस्तो खालको हुन्छ कि एकदमै कसैले मलाई पिछा लगाएको छ भन्ने हुन्छ नि, निन्द्रा हेर्दै नलाग्ने, त्यस्तो यस्तो भइरहेको हुन्छ कि हाम्रोमा इमर्जेन्सी भनेको चाहिँ नि आफूलाई हानि गर्ने, अर्कालाई हानि गर्ने, हिंसा, दुर्व्यवहार, अनि कारागारमा पर्ने, अनि हस्पिटल भर्ना हुने होइन, राति निद्रा नपर्ने, एकदम छटपट्टि हुने, मन आत्तिने, यस्तो यस्तो कुराहरू चाहिँ नि हुन्छ कि। अनि यस्तै यस्तै कहिलेकाहीँ चाहिँ कसै कसैलाई चाहिँ नि मलाई म मर्न मन लाग्यो भन्छ, कसैले चाहिँ मलाई मार्न मन लाग्यो भन्छ, त्यस्तो चाहिँ नि एकदमै डरलाग्दो हुन्छ कि त्यस्तो चाहिँ नि इमर्जेन्सी नै हुन्छ कि। अनि त्यस्तोलाई जसरी तसरी तुरुन्तै तुरुन्तै अब मैले यहाँको काममा चाहिँ नि के गर्छु भन्दाखेरि कसैले आफूलाई मर्ने अथवा अर्कालाई मार्ने भन्यो भने चाहिँ नि तुरुन्तै पुलिसलाई फोन गरेर, न्यायाधीशलाई फोन गरेर उनीहरूको अनुमति बिना नै समातेर लगेर हस्पिटलमा भर्ना गरेर अनि त्यहाँबाट उपचार हुन्छ होइन। मान्छेले आफूलाई मर्न मन लाग्ने अथवा अर्कालाई मार्ने भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो सामान्य होइन क्या, मानसिक रोग लागेको अवस्थामा हुन्छ कि कहिले विक्षिप्त भएको बेला, स्ट्रेस भएको बेलामा, विभिन्न कारणले हुन्छ होइन। विशेष त मेन त मानसिक रोग लागेको। नेपालबाट भयो भने पनि मैले चाहिँ सकभर 1166मा फोन गर्नु भन्छु। अनि कसै कसै नेपालमै भएको मान्छेहरूलाई चाहिँ मैले फोन गरेर त्यहाँ त्यो मान्छेलाई सहयोग चाहिएको छ, यस्तो छ भनेर कतिचोटि चाहिँ त्यस्तो पनि परेको छ कि गर्नु परेको होइन। त्यसरी नै पनि सहयोग लिइरहेको चाहिँ हुन्छ नै कतिजनाको। अनि बिहान 10-15 जना, बेलुका 10-15 जनाको मेसेजहरू चाहिँ अलिअलि हेर्छु। अब सबैजनाले यति धेरै मेसेज पठाउनुहुन्छ, यसको पनि भिडियो, यो पनि भन्दै, यो पनि भन्दै भनेर। मलाई म चाहिँ नि कस्तो छ भने आगो निभाउँदैमा मेरो समय बितिरहेको हुन्छ कि कहिलेकाहीँ, त्यो बाहेक अरू यताउता हेर्नै पाउँदिनँ कि है। यति धेरै क्राइसिसका क्राइसिसका क्राइसिस हुन्छ। उहाँहरूले के सोच्नुहुन्छ, म एक्लै सबै कुरा गर्न सक्छु, यसलाई भन्यो भने भइहाल्छ भने जस्तो गर्नुहुन्छ होइन। तर एक्लैले गाह्रो हुन्छ कि एउटा टिम प्रायः चाहिँ फेरि मेरो यो सबै मेरो आफ्नो समयमा गर्ने हो, मेरो आफ्नो परिवारबाट समय, मेरो आफ्नो ख्याल गर्नेबाट समयबाट लगेको हो नि त यो त, त्यो गरेर हुन्छु। यो गाह्रो चाहिँ एकदमै गाह्रो छ। कहिलेकाहीँ चाहिँ सोध्छु कि अर्को मान्छे नै कोही हायर गरेर नै यो सबै कुरा हेर्ने मान्छे राखौँ कि भने जस्तो लाग्छ, अथवा मैले किन गरिरहेको छु, नगरेर पनि भएन भने जस्तो हुन्छ। कहिलेकाहीँ सबै कुरा बन्द गरिदिउँ भनेको जस्तो हुन्छ, किन यति यति धेरै स्ट्रेस हुन्छ कि। अब हिजो राति मलाई निद्रै परेन, रातभरि म 10 चोटि उठेँ, किनकि मलाई कसैको एकजनाकै पिर लागिरहेको थियो कि हुन्छ नि, सहयोग नलिएसम्म राम्रो छ भनेर नभनेसम्म होइन। अब अघिल्लो हप्ता कहिले चाहिँ 2-3 हप्ता अगाडि कसैले चाहिँ ब्ल्याकमेल गरेर म मर्छु, यो गर्छु, त्यो गर्छु भनिरहेको थियो एउटाले, कहाँ हो कहाँको, अब त्यो उसलाई सहयोग नभए हरेकचोटि हरेक दिन चाहिँ नि आगो मात्र निभाउँदैमा निभाउँदैमा गइरहेको छ कि। मैले त्यही भनेँ नि, अब यो टिकटक बन्द भएपछि के हुन्छ भन्दाखेरि मलाई त्यो जहाजै सकिएको भनेको जस्तो फिल होला भन्ने जस्तो लागिरहेको छ कि। यति धेरै अहिले हेर्दाखेरि चाहिँ यति धेरै स्ट्रेसफुल रहेछ होइन। मैले यति ठुलो बोझ भनौँ अथवा भारी बोक्ने कोसिस गरेछु है। खै अलिकति 10 पाइला पनि हिँडेँ कि हिँडिनँ मलाई थाहा छैन, गन्तव्यमा पुग्ने त त्यस्तै होला। कस्तो इमोसनल भयो क्या, किनभने जति गरे पनि नपुग्ने रहेछ के, जति गरे पनि अलिकति पनि नहल्लिएको जस्तो महसुस हुन्छ, अझै पुगेन, अझै पुगेन, अझै पुगेन भनेर होइन। त्यही भएको लोकल रिसोर्सेसलाई युज गरे हुन्थ्यो, प्रयोग गरे हुन्थ्यो। सबैजनालाई चाहिँ यसैबाट चाहियो, यसैबाट चाहियो भने तपाईँहरूको आफ्नो वरिपरिको रिसोर्सेस युज गर्नु भन्यो। कस्तो अनि कस्तो गाह्रो हुँदो रहेछ कि। मैले गर्न सकेकोबाट मलाई खुसी भन्दा पनि गर्न नसकेकोबाट चाहिँ दुःखी भइदो रहेछ कि कति कुराहरू होइन। मैले यसलाई पनि सहयोग गर्न सकिनँ, उसलाई पनि गर्न सकिनँ, अथवा यो गर्न सकिनँ भनेर जुन छ नि, आफूले गर्न नसकेको कुरालाई चाहिँ फोकस गरिदो रहेछ यो कुरामा। यसरी नै बित्छ। अनि बेलुका एकछिन बिचमा बिचमा पढ्यो होइन, बिहान पनि सकभर पढ्न खोज्यो एकछिन, बेलुका पनि पढ्यो। अब त्यही बच्चाहरूसँगसँगै बसेर आफू नि, अनि अब सुत्नु जानुभन्दा अगाडि पनि 1 घन्टा जस्तो हुन्छ नि। यही नै हो दिन, यो चाहिँ काम गर्ने दिनमा।